नमस्कार। अबको बसाइमा एकजना मानिसको आँखाबाट हामी संसार चियाउने कोसिस गर्नेछौँ। ती मान्छे हुन् जीवा लामिछाने। उहाँको नियात्रा सङ्ग्रह सरसर्ती संसार, यहाँ भएका केही कुरा। यो यात्रा वर्णन पढ्दा नेपाल बाहिरका नेपालीको साहित्य संस्कृतिप्रति निष्ठा देखेर हामी गदगद हुन्छौँ। राष्ट्रकवि माधव घिमिरे। पाठकले पनि नियात्राकारसँगै विभिन्न देश आफै पुगेको अनुभूति गर्नेछन्। सत्यमोहन जोशी। लेखक आफ्नो नामबाट निस्किने जीवनदायी औषधि जीवन्तिकासँगै यात्रामा हिँडे जस्तो लाग्यो। मदनमणि दीक्षित। भावनात्मक र रसमय शैलीमा गरिएको यात्रा वर्णन रोचक छ। निर्मोही व्यास। र यसको थोरै भित्र लेखक परिचय छ, त्यो म सुनाउँछु। गैर आवासीय नेपाली सङ्घका अभियन्ता तथा पूर्व अध्यक्ष जीवा लामिछाने शिक्षाले इन्जिनियर, पेसाले व्यवसायी, समर्पणले साहित्यसेवी एवं समाजसेवी हुन्। पढ्नु, भ्रमण गर्नु र भ्रमणका क्रममा अनुभूत गरेका विषयलाई टिपोट गर्नु उनको सोख हो। चितवनमा जन्मिएका उनी पुल्चोक स्थित इन्जिनियरिङ कलेजबाट ओभरसियर बने। छात्रवृत्तिमा सोभियत सङ्घ पुगे। Moscow State University of Civil इन्जिनियरिङबाट उनले स्नातकोत्तर उत्तीर्ण गरे। त्यही बेला सोभियत सङ्घ विघटन भयो। रुसले आर्थिक सुधार थालेपछि यी चनाखा इन्जिनियरले मस्कोमै व्यवसाय सुरु गरे। अढाई दशकको व्यावसायिक जीवनमा उनले लगानी नेपाल पनि भित्र्याए। सानिमा बैङ्क, कान्तिपुर टेलिभिजन तथा विभिन्न जलविद्युत, अस्पताल, कलेजका क्षेत्रमा। पछिल्लो समय उनी जर्मनीको फ्र्याङ्कफर्टमा होटल व्यवसाय गर्दैछन्। यस सङ्ग्रहमा उनले गैर आवासीय नेपाली सङ्घको अभियान र व्यावसायिक तथा पारिवारिक भ्रमणका क्रममा भोगेका पाँचै महादेशका अनुभूतिलाई समेटेका छन्। जन्मस्थान पद्मपुरको नामबाट पद्मश्री साहित्य पुरस्कार तथा पद्मश्री साहित्य सम्मान स्थापना गरेका उनले संसारलाई स्वादपूर्वक निहाल्ने नियात्रा मार्फत नेपाललाई बाहिर बाहिरै जोडेका छन्। अब भित्र छिरौँ लेखकका आफ्नै कुरा, या भनौँ आफ्ना कुरा। डायरी लेख्ने मेरो बानी विद्यार्थी जीवनदेखिकै हो। यात्रा गर्दा, विशेष मान्छे भेटिँदा वा घटना हुँदा र कहिलेकाहीँ त्यत्तिकै पनि म डायरी लेख्ने गर्थेँ। अहिले पनि लेख्छु। बितेका 35 वर्षमा अध्ययन वा व्यवसाय गरिरहँदा र गैर आवासीय नेपाली सङ्घका कार्यक्रमहरूको सिलसिलामा हिँड्दा पनि डायरी लेखिरहेँ। यसो गर्दा दर्जनौँ डायरी भरिए, तीमध्ये केही हराए, धेरैजसो मसँगै छन्। पछि ल्यापटप बोक्न थालियो अनि डायरीको काम ल्यापटपले गर्न थाल्यो। यसो गर्दा आफू पुगेको हरेक देश र स्थानका एक एकवटा फोल्डर तयार हुन थाले। त्यसमा तस्बिर र शब्द सङ्ग्रहित हुँदै गए। पहिलो कोसेलीका रूपमा तयार भएको यो यात्रा साहित्य तिनै डायरी र फोल्डरमा रहेका केही घटना, स्मरण र स्थानको व्यवस्थित रूप हो। सन् 1986मा उच्च शिक्षाका लागि तत्कालीन सोभियत सङ्घ पुग्दा मनमा एक प्रकारको संशय अवश्य थियो। एउटा ठूलो साम्राज्य झैँ विश्वभरि आर्थिक र राजनीतिक प्रभाव विस्तार गरेको सोभियत सङ्घबारे मेरो जानकारी सीमित थियो। गोर्की जस्ता थोरै लेखक निःशुल्क बाँडिने सोभियत भूमि पत्रिकाका रङ्गीन तस्बिरहरूले मेरो मानसपटलमा सोभियत सङ्घको एउटा रोमान्टिक छवि सिर्जना गरेका थिए। त्यसको साक्षात्कार गरिहाल्ने तीव्र चाहना भए पनि भारतको सीमावर्ती गाउँबाहेक देश छाडेर कहिल्यै कतै नगएको एउटा ठिटोलाई नितान्त नौलो दुनियाँमा एक्लै पाइला टेक्दा अलिअलि डर लाग्नु अस्वाभाविक थिएन। तर मस्कोको सेरेमेटिएभा अन्तर्राष्ट्रिय एयरपोर्ट टेकेदेखि नै म सुखद आश्चर्यले ओतप्रोत भएको थिएँ। फराकिला सडक र त्यसको दुवैपट्टि थलिएका स्टालिनकालीन विशाल भवनहरू, ठुल्ठुला पार्क र सुनमा सुगन्ध झैँ सहरमा अझ सुन्दरता थपिरहेको नागबेली मस्को नदीले त्यहाँ पुग्ने जो कोहीलाई पनि चकित पार्ने गर्छन्। म त्यसको अपवाद रहिनँ। पछि सोभियत सङ्घका किएभ, तास्कन्द, सेन्ट पिटर्सबर्ग लगायत विभिन्न सहर घुम्दा त्यहाँको भौतिक सौन्दर्यले झन् झन् प्रभावित पार्दै गयो। त्यहाँका म्युजियम, आर्किटेक्चर, शालिग, विलक्षण रुसी साहित्य, सङ्गीत, सिनेमा र सांस्कृतिक धरोहरहरूले विश्वभरिका मानिसलाई प्रभावित पारेका छन्। रुस र सोभियत सङ्घको कठोर राजनीतिक इतिहास र विभिन्न कालखण्डमा रुसी जातिले भोग्नु परेको अकल्पनीय युद्धका पीडालाई भावी पुस्ताले थाहा पाओस् भनेर इतिहासका अभिलेखहरूलाई सुरक्षित राख्न गरिएका प्रयत्नहरू प्रशंसनीय छन्। धेरै रुसी साथीको सङ्गतले उजागर हुँदै गएको त्यहाँको मानवीय सौन्दर्यको पाटो अझै मनमोहक छ। ती सबै मेरा स्मृति र डायरीमा सुरक्षित छन्, जसलाई एउटा सानो नियात्रामा समेट्न सम्भव देखिएन। यसो गर्दा मेरो 3 दशक लामो रुस बसाइमाथि न्याय पनि हुँदैन।
आज म जस्तो मान्छे बनेको छु त्यसमा रुस र सोभियत सङ्घको धेरै ठूलो भूमिका छ। तिनका बारेमा लेख्दै जाँदा अर्को छुट्टै किताबका लागि जाँगर चलाउनु पर्ने देखियो। त्यसैले यो सङ्ग्रहमा रुसका प्रसङ्गहरू लगभग छैनन्। सामान्य पारिवारिक पृष्ठभूमि र नेपाल जस्तो विकासोन्मुख देशको दुर्गम ठाउँबाट विश्वका अनौठा र विकसित मुलुक पुग्दा आम नेपालीलाई जस्ता भावना सञ्चार हुन्छन्, मेरा भावना तीभन्दा फरक छैनन्। विकसित मुलुकका चट्ट सजाइएका ठाउँहरू पुग्दा, हिउँले पुरिएका पहाडहरू देख्दा, उन्नत कृषिको अभ्यास भइरहेका खेतहरू घुम्दा, प्रकृतिबाट खासै पुरस्कृत नभए पनि भएका स्रोत र साधनलाई सिँगारेर संरक्षण र सम्वर्धन गर्दै संसारभरिका पर्यटकलाई आकर्षित गरेको देख्दा अनायास हरेक नेपालीको मनमा सायद यस्तो भाव आउँछ, आहा, हाम्रो देशमा पनि यस्तो हुन सक्छ नि, तर यिनले यति गर्न सक्दा हामीले चाहिँ किन नसकेका होला। मेरो मनमा पनि बारम्बार त्यस्ता भाव आउँथे। मेरा डायरीका पानाभरि यस्ता कुरा छताछुल्ल भरिएको पाएँ। नियात्रा तयार गर्ने क्रममा कतिपय ठाउँमा ती भावनालाई उपेक्षा गर्न सकिनँ। यही कारण हृदयलाई चिमोटिरहने यस्ता भावना पुस्तकमा धेरै ठाउँमा पोखिएका छन्। यस्तो अर्थहीन तुलनाको के औचित्य भन्ने आलोचनात्मक धारणा राख्न सकिने ठाउँ मैले देखिरहेको छु। यसो गर्नुको अर्थ मैले आफ्ना क्षमताहरू तुलना गरेर कमजोर देखाउन खोजेको नभई एक दिन हाम्रो देश पनि विकसित होस् भन्ने सपना हो। नयाँ ठाउँको यात्रा गर्नु पूर्व त्यहाँको भूगोल, इतिहास, राजनीति र संस्कृति लगायतका विविध पक्षको जानकारी लियो भने सुन्दै आएका कुरा र वास्तविकताको तुलना गर्न सकिने रहेछ। मैले गन्तव्यस्थलको परिचयसँग निजात्मक अनुभूतिलाई एकाकार गर्ने प्रयत्न गरेको छु। त्यसैले यदाकदा निबन्धहरू बढी वर्णनात्मक भए कि भन्ने अनुभूति पनि हुन सक्छ। वास्तवमा म साहित्यको पाठक मात्र हुँ। मैले यसरी यो नियात्रा तयार गरौँला भन्ने सोचेर लेखेको भए यसको स्वरूप फरक हुन सक्थ्यो। डायरी र फाइलभित्रका शब्दहरूलाई आफूले जानेअनुसार नियात्रा बनाउने प्रयास गरेको छु। मेरा यावत प्रयत्नका बावजुद यसभित्र अझै केही त्रुटि कमजोरी बाँकी हुन सक्छन्। गुणी पाठकले ती कमजोरीलाई पहिलो पुस्तकीय प्रयास ठानेर स्वीकार गरिदिनुहुनेछ भन्ने आशा राखेको छु। आभारी छु। मेरा दर्जनौँ डायरी हेरेर तिनलाई प्रकाशमा ल्याउन घचघच्याउने मित्र रविन्द्र समीर र निरन्तर दबावमूलक प्रेरणा दिने जीवनसङ्गिनी बिन्दिता, छोराहरू अनुराग र अनुकृतप्रति आभारी छु। मेरा यात्रानुभूतिलाई आफ्ना सञ्चार माध्यममा बेला बेला स्थान दिने कान्तिपुरका सुधीर शर्मा, सेतोपाटीका अमित ढकाल, हिमाल साप्ताहिकका किरण नेपाल, नेपाल साप्ताहिकका प्रशान्त अर्याल, कान्तिपुर कोसेलीका यज्ञस पुरुषोत्तम सुवेदी लगायत धेरै सञ्चारकर्मी मित्रमा। ती रचना प्रकाशन नभएका भए मेरो कलम यतातिर सायदै अग्रसर हुन्थ्यो। पहिलो कृतिका रूपमा नियात्रा नै तयार गर्छु भन्ने बल पनि तिनै लेखकहरूले दिएका हुन्। आभारी छु। पाण्डुलिपि पढेर अमूल्य धारणा प्रदान गर्नुहुने कृष्ण धरावासी, जुगल भुर्तेल, अमर नेउपाने, सङ्केत कोइराला, धनराज गिरी, नारायण वाग्ले र राम लोहनीप्रति। उहाँहरू जस्ता प्रसिद्ध लेखक समीक्षकले राम्रो प्रकाशित गरिहाल्नु भनेर फुर्क्याउँदा कृति चाँडै निकाल्ने हौसला बढ्दो रहेछ। नमन छ। प्रेरणाका भाव लेखिदिनुहुने यात्रा साहित्यका वरिष्ठ सर्जक निर्मोही व्यास अनि आशीर्वचन प्रदान गर्नुहुने नेपाली साहित्यका उज्जवल नक्षत्र राष्ट्रकवि माधव घिमिरे, शताब्दी पुरुष सत्यमोहन जोशी तथा आख्यान क्षेत्रका शिखर पुरुष मदनमणि दीक्षितज्यूहरूमा। भाषा सम्पादन गरिदिनुहुने विद्वान डाक्टर मतीप्रसाद ढकालमा, प्रकाशन गरिदिने र त्यसलाई व्यवस्थित वितरण गरिदिने नेपालयमा अनि निष्पक्ष मूल्याङ्कन र सुझावको आशा छ न्यायाधीशका रूपमा विश्वभर छरिएर रहनुभएका आदरणीय पाठकवृन्दमा। विभिन्न पदमा बसेर गैर आवासीय नेपाली अभियानलाई विश्वव्यापी बनाउने क्रममा मैले धेरै देश घुमेर प्रवासी नेपाली समुदायलाई नजिकबाट हेर्ने र चिन्ने मौका पाएको छु। मेरो जीवनमा यो अभियान सर्वाधिक महत्त्वका कुरामध्ये एक हो। त्यो अभियान चलिरहँदा गरिएका यात्रामध्ये केही स्थानको मात्र वर्णन यसमा परेका छन्। यात्राका क्रममा सहयोग गर्ने केही नेपाली साथीका प्रसङ्ग यो पुस्तकमा संलग्न भए पनि थुप्रै नामलाई समावेश गर्न सकिएन। पहिलो पुस्ताको गैर आवासीय समुदाय भएर होला, विदेशमा बस्ने सबै नेपालीका जराहरू नेपालमा दह्रोसँग गाडिएका छन्। मानिस जतिसुकै विकसित मुलुकमा पुगे पनि उसले आफ्नो छुट्टै परिचयलाई जीवन्त राखिरहन चाहँदो रहेछ। पहिलो पुस्ताको नेपाली समुदायले विदेशमा गरिरहेको सङ्घर्ष र उन्नतिका थोरै प्रसङ्ग पनि यसमा परेका छन् अनि एक दिन घर फर्किने नोस्टाल्जिक चाहना पनि। लन्डन पुरुषको सहर हो, त्यहाँ बतासमै शक्ति आउँछ। पेरिस महिलाको सहर हो, त्यहाँ सौन्दर्यको सुवास आउँछ। भेनिसका मिठा सपनाहरू, इतिहासको रोम सहर, घुम्न रमाइलो संसार होला, बस्न राम्रो त आफ्नै घर। पुस्तकलाई अन्तिम रूप दिँदै गर्दा मलाई हेनरी भान डाइकको यो कविता पङ्क्ति याद आइरहेको थियो। यति मिठो कविता आफ्नै भाकामा अनुवाद गरिदिने मेरा मित्र जुगल भुर्तेललाई झन् धेरै धन्यवाद।